नमस्कार, असल साथी मिडियामा स्वागत छ। असल साथी मिडियाले समाजमा भएका हरेक विषयवस्तुसँग रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आएको छ। सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक कार्यक्रम लगायत समाज परिवर्तनका लागि असल साथी मिडियाले कार्यक्रमहरू तयार पार्दै आइरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी पोखरा महानगरपालिका वडा नम्बर 12 मा रहेको श्री सरस्वती आधारभूत विद्यालय श्री अमरसिंह मा.वि.को शैक्षिक गतिविधिका कार्यक्रमहरू के कस्ता भइरहेको छ र सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षाको विषयमा स्थानीय निकाय विशेष गरी वडाले कस्ता योजना निर्माण गरेको छ त लगायतका विषयमा आज हामीले यो रिपोर्ट तयार पारेका छौँ।
यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 12 मा अवस्थित सरस्वती आधारभूत विद्यालयमा आएका छौँ र यहाँ आइसके पश्चात हामीले केही समय पहिला पनि आएका थियौँ र यहाँको जुन भौतिक संरचनादेखि लिएर शैक्षिक सामग्री लगायत वस्तुमा चाहिँ केही कमी कमजोरी पक्कै पनि पाएका थियौँ र आज त्यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामी यहाँ आएका छौँ। सम्बन्धित निकायले यहाँको कुरा सुनेको हो अथवा होइन भन्ने लगायतका विषयमा कुराकानी गर्नको लागि सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक रुद्रबहादुर राणाभाट सरसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ
सर। जुन यो सरस्वती आधारभूत विद्यालय छ, यसको विषयमा चाहिँ जुन हेर्दा पनि अलिकति त्यति साह्रो व्यवस्थित पनि देखिँदैन। यद्यपि यहाँहरूले आफ्नो पहलले जति गर्नुभएको छ त्यो होला, तर त्यति विद्यालय जस्तै नदेखेको अवस्थामा चाहिँ यहाँ कमी कमजोरी के होला, कसको चाहिँ कमजोरी होला अथवा के होला सर?
हजुर, धन्यवाद प्रश्नको लागि। हाम्रो यो मिडियाबाट जुन आउनुभयो र यो ओझेलमा परेको पोखरा महानगरपालिकाको 12 नम्बर वडा, यो भूगोलको हिसाबले पनि यो अत्यन्तै सेन्टरमै पर्छ महानगरपालिकाको। र यसमा विशेष गरी 3वटा विद्यालयहरू मात्रै यो वडामा सरकारी विद्यालयहरू छन् र यहाँ यो विद्यालय कतिपय हाम्रो यो कास्की जिल्लामा यही वरिपरिकै यही वडाको मान्छेहरूलाई पनि यो विद्यालयको नाम भन्यो भने कहाँ छ र त्यो भन्ने अवस्था छ। यो वास्तवमा किन यस्तो भयो भन्दाखेरि यो विद्यालयको चाहिँ एकदमै बत्तीमुनिको अँध्यारो जस्तै भएको छ। यसको चाहिँ हरेक कुराहरू समस्याहरू छ। यो 2048 सालमा स्थापना भएको विद्यालय रहेछ यो। त्यहाँ त्यति बेला यहाँको स्थानीयवासीहरूको भनाइअनुसार यो जग्गा अलिक खुल्ला चौर थियो अरे। त्यो बेला चाहिँ सुकुम्बासी आएर बस्यो भनेर स्कुल बनाइदियो भने सुकुम्बासी जान्छन् भनेर एउटा सामान्य टहराको रूपमा गरेर विकसित हुँदै अलिअलि गर्दै जाँदा म यहाँ 2066 साल मङ्सिर 1 गतेबाट आएको। यहाँ आउँदाखेरि यो कक्षा 5 सम्म मात्रै थियो र विद्यार्थीहरू करिब त्यही 80-81 जना मात्रै विद्यार्थीहरू थियो। अनि 5 जना दरबन्दी थियो प्राविको। अनि त्यस पछाडि एउटा कार्यालय सहयोगी एउटा इसिडी गरेर जम्मै 7 जना यसरी रहेको अवस्था थियो। म यहाँ आइसके पछाडि यो म आउँदाखेरि पनि यो भवनहरू यो हरियो र रातो टिन भएको चाहिँ दुइटै माटोको गाह्रोहरू भएको थियो। अब यसलाई चाहिँ हामीले चाहिँ धेरै पटक चाहिँ स्थानीय निकायमा धेरै अनुरोध गरियो नेतृत्वमा पनि, तर त्यो खासै कसैको सुनवाई भएको अवस्था छैन। र यसलाई यो परियोजना भवन अथवा चाहिँ जिल्ला शिक्षा कार्यालय थियो त्यति बेला, त्यो जिल्ला शिक्षा कार्यालय मार्फत पटक पटक गरेर यो 4 पटक गरेर दुईवटा दुईवटा कोठाको हिसाबले 8वटा कोठा चाहिँ बनाइयो। यो उनीहरूको आफ्नै नियमअनुसारको बनाएको कारणले यसको पिल्लरहरू पनि छैन। र सामान्यतया अहिले बस्न कक्षा कोठा चाहिँ बस्नलाई भित्रलाई चाहिँ त्यति साह्रै अप्ठ्यारो छैन। तर त्यो अप्ठ्यारोपन चाहिँ नेपाल सरकारले चाहिँ होइन कि यो त्यहाँभित्रका कुराहरू हामीले विभिन्न सङ्घ संस्था व्यक्ति सँग गएर कसैसँग कुर्सी, कसैसँग टेबल, कुनैसँग चाहिँ तपाईँको छात्रवृत्तिको रकमहरू, बच्चाहरूलाई स्टेसनरीका सामानहरू, अनि ट्याक्स सुटहरू, टाई बेल्टहरू कहीँ केही पनि थिएन। म यहाँ अनि आउँदाखेरि अनि ट्याक्स सुटहरू पनि थिएन। बच्चाहरू कोही चप्पल लाएर आउने, कोही प्यान्ट एक थरी, सर्ट अर्को थरी लाउने, एकदम विकट थियो। र स्थानीयहरूको पनि वास्तवमा यहाँ चाहिँ चासो छैन हेर्नु। र
जस्तै सर, जस्तै यो स्थानीय कुरामा आउनुभन्दा पहिला जुन यहाँले स्थानीय निकायसँग यहाँको बारेमा गएर भन्नुहुन्छ, जुन सरले चाहिँ स्थानीय निकायमा गएर के जुन आह्वान गर्नुहुन्छ, के सहयोग माग्नुहुन्छ र उहाँबाट चाहिँ के किसिमको प्रतिक्रिया आउँछ सर?
अहिले हाम्रो विशेष गरी यो बाहिर लुक्स हेर्दाखेरि विद्यालय भन्ने बित्तिकै भवन चाहिँ एउटा आकर्षणको बिन्दु हो। बजारमा सबै भवनहरू कति राम्रो राम्रो भइसकेको छ। यो स्कुलको भवन हेर्ने बित्तिकै बाहिरबाट आउने बच्चाहरू भर्ना गर्न आउने अभिभावकले पनि यो स्कुल हो र भन्ने एउटा गिल्टी फिल गरेर आएको हुन्छ। र किनभने स्कुल जस्तो पनि देखिँदैन, यो कुनै गोदाम हो कि कुनै टहरा हो कि भाडामा जस्तो देखिन्छ। त्यसैले यो भवन बनाउनु चाहिँ अहिलेको युग अनुसार चाहिँ भवन बनाउन अत्यन्तै जरुरी थियो। यसको लागि मैले वडा नम्बर 12 को कार्यालयमा हाम्रो अहिलेको सन्तोष वास्तवलाजी छन् भने, त्योभन्दा अगाडि रामबहादुर कार्कीज्यू छन् भने नि अब यत्रो वडामा चाहिँ हाम्रो यति ठुलो योजना हुँदैन भन्नुहुन्छ। र त्यति मात्र नभई यहाँको यो निर्वाचन क्षेत्रको सङ्घीय तत्कालीन चाहिँ सङ्घीय चाहिँ सांसद चाहिँ खगराज अधिकारी हुनुहुन्थ्यो, उहाँसँग पनि यो कुरा राखियो। उहाँलाई प्रमुख अतिथि बनाएर विद्यालयको एउटा वार्षिक कार्यक्रम प्रमुख अतिथि बनाएर पनि ल्याइयो र कुराहरू देखाइयो, दुःख देखाइयो। अनि उहाँले पनि उहाँबाट नै आजसम्म केही हुन सकेको छैन। त्यस्तै गरी फेरि मानबहादुर, अहिलेको सङ्घीय सांसद मानबहादुर गुरुङ, उहाँलाई पनि यही वडाको हुनुहुन्छ, उहाँलाई पनि त्यो देखाइयो। अनि उहाँबाट पनि त्यो पर्न सकेको छैन। फेरि यहाँ वेदबहादुर गुरुङ भन्ने हुनुहुन्छ हाम्रो प्रदेशको खको चाहिँ उहाँको पनि हो, उहाँलाई पनि राखियो। त्यति मात्रै नभएर अब अहिले धेरै ठाउँमा चाहिँ हामीले त्यसको अतिरिक्त अहिले भर्खरै मात्रै अहिले हाम्रो अहिले चाहिँ स्वतन्त्र सांसद शिव नेपाली, उहाँ कहाँ पनि हामीले प्रपोजल तयार गरेर उहाँलाई नि यो केही नभए पनि चार कोठे भवनको लागि पहल गरिदिनु न भनेर उहाँलाई पनि प्रपोजल तयार गरेर लग्यो। त्यहाँबाट पनि अहिले बजेट पर्न।
जस्तै उहाँले चाहिँ काम नगर्ने अथवा तपाईँलाई चाहिँ आश्वासन मात्रै दिनुहुन्छ कि के छ सर?
होइन, हेरौँला बुझौँला हुन्छ, हेर्छौँ हामीले भन्नुहुन्छ, तर त्यो योजना बजेट चाहिँ परेको छैन। र अहिले मात्रै भर्खरै बरु हाम्रो यहाँ प्रकाश बहादुर केसी यहीँ हस्पिटल चोकको अहिले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री हुनुभएको छ, उहाँले चाहिँ यो अनुरोधलाई चाहिँ मैले यहाँ वडा नम्बर 12 को विशेष गरी एमालेको एउटा कार्यक्रम रहेछ, उहाँले केही दिने सहयोग गर्ने भन्ने वडाको उहाँहरू यो स्कुलमा स्टेसनरी लिएर आउँदाखेरि यो दुःख मैले यसरी नै तपाईँले जिज्ञासा गरेपछि होइन यो स्कुल त साह्रै नै भयो, सरले नै धेरैचोटि भन्नुभयो, यसपटक चाहिँ हामी जसरी नै चाहिँ भन्छौँ पार्छौँ, एक नम्बरमा चाहिँ पार्छौँ भनेर जानुभएको थियो। र मैले चाहिँ एउटा निवेदनको सिर्फ एउटा निवेदनको भरमा मात्रै स्कुलको कभर लेटर गरेर मैले यही वडाको चाहिँ हाम्रो देशभक्त केसी लगायतको चाहिँ उहाँहरू नेतृत्वहरू आउनुभएको थियो। अनि उहाँले चाहिँ उहाँ के अरे प्रकाश बहादुर केसी कहाँ लैदिने भनेर मैले लिएर गएर बुझाएपछि अहिले 50 लाख रुपियाँ चाहिँ उहाँबाट चाहिँ प्राप्त भएको छ। अहिले रातो किताबमा नै आइसक्यो।
अब यो 50 लाख रातो किताबमा पनि आइसक्यो भन्नुभएको छ, अब यसको योजना चाहिँ सरले कसरी गर्नुभएको छ, के छ सर?
अब यसलाई चाहिँ हामीले सबभन्दा पहिला यो तलको उताको साइडको चाहिँ दुईवटा कोठाहरू छ त्यहाँ, अनि क्यान्टिन सामान्य त्यसो निर्वाह खालको क्यान्टिन पनि छ, त्यसलाई हटाएर त्यसलाई चाहिँ पक्की भवन बनायो भने मापदण्ड मिलाएर अनि अर्कोचोटि त्योभन्दा माथि अर्को कोठा पनि थप्न मिल्ने गरी हाम्रो योजना छ।
50 लाख जुन बजेट परेको छ भन्नुभएको छ, यो अहिलेको लागि पर्याप्त होला अथवा त्यो 50 लाख रातो किताबमा आइसकेपछि पनि मनमा त्यस्तो किसिमको अन्यल केही हुँदो रहेछ, के छ सर?
अब यो प्रदेशको टेन्डरमा जान्छ भन्छ, कति पर्सेन्ट बिहोर्ने के गर्ने त्यो हाम्रो स्कुलमा कुनै पनि स्रोत छैन। चार कोठे भवन हो, चार कोठे भवनको चाहिँ बनिसके पछाडि त्यो टेन्डर अनुसार बन्छ भन्ने हामीलाई विश्वास छ र त्यहाँ सोद्धाखेरि हुन्छ हामीले बनाउँछौँ भन्नुभयो।
यो चार कोठे भवनमा चाहिँ कुन कुन कक्षा हुने हो अथवा कार्यालय हुने हो, के हो सर त्यो?
अब हाम्रो कक्षा कोठै हुनुपर्छ। बच्चाहरूलाई शिक्षण सिकाइ सहज र सबलीकरण गर्नको लागि तपाईँको चाहिँ कक्षा कोठाको व्यवस्थापन एकदमै जरुरी छ। अब यो टिनको कोठाहरूमा हावाहुरी आउँदाखेरि पानी आउँदाखेरि एकदमै समस्या छ। अनि त्यस कारणले अहिले हामी कक्षा कोठालाई नै अब निमावि तहको हाम्रो यहाँ 8 कक्षासम्म छ, आधारभूत तह भयो भने हामीले 4 कोठा भयो भने 5, 6, 7, 8 यसलाई चाहिँ माथिल्लो कक्षाहरूलाई त्यता राख्ने एउटा योजना छ हाम्रो। अरू चाहिँ यतापट्टि जिप्सन भएको दुईवटा कोठाहरू पनि छ, अनि यसको तल एउटा कोठा छ। सामान्यतया अलिअलि एडजस्ट गर्न अलिकति सजिलो होला।
त्यो त सर जुन 50 लाखको बजेट चाहिँ चारवटा कोठा भवनलाई मात्र आएको सर, के हो?
हजुर, त्यो चार कोठे भवनकै लागि भने।
जस्तै एउटा विद्यालयको लागि विद्यार्थीको भविष्यको लागि जुन शिक्षा त आधारभूत आवश्यकताको कुरा हो, त्यो भवनले मात्रै पर्याप्त होला भनौँ न, अब नहुनु भन्दा त कमसेकम भवन भयो भने र सुरुवात चाहिँ हुन्छ नै, तर एउटा समग्र शिक्षण सिकाइकोदेखि लिएर धेरै कुराहरू हुन्छन्, विद्यार्थीको जुन कसरी सिकाउने कसरी पढाउनेदेखि लिएर यो कुरामा चाहिँ अन्य आवश्यकताहरू के के हुन सक्छन् सर?
यसको लागि सर एउटा लाइब्रेरी हो। हाम्रो लाइब्रेरी चाहिँ प्रदेश सरकारले 3 वर्ष अगाडि के दिइसक्यो, सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रो 3 लाखको लाइब्रेरी साइन्स ल्याब छ। र अरू खेलकुदका सामग्रीहरू हो, विशेष गरी बच्चालाई खेलकुदका सामग्रीहरू पनि हामीले सङ्घ संस्थाहरूबाट व्यक्तिहरूबाट विभिन्न आह्वान गरेर करिब करिब यो 100 हाम्रो अहिले 70-72 जना विद्यार्थीहरू छ, तिनीहरूलाई खेलमा चाहिँ अहिले मोटामोटी चाहिँ व्यवस्था गरिएको छ।
सरस्वती आधारभूत विद्यालयको परिसरभित्र यहाँ छिरिसके पश्चात जुन हामीले एउटा केही भनौँ न कोठाहरू देखेका छौँ, त्यो कोठामा चाहिँ दुईवटा कोठामा जति चाहिँ मानिसहरू पनि बस्नु भएको हो कि जस्तो देखिन्छ। यो चाहिँ सर के हो सर? यो चाहिँ हाम्रो यहाँकै अब स्टाफको लागि व्यवस्था भएको हो अथवा के हो सर?
होइन सर, यो हाम्रो त्यहाँ पहिला वेस्टेज ठाउँ थियो, अनि त्यो फोहोरहरू फाल्ने थियो, यताको त्यो दुईवटा कोठाहरू मात्रै थियो। अनि मैले त्यो यताको भवन भत्काएर बनाउँदाखेरि अब यहाँ आय स्रोत केही पनि नै, निमावि चलाउने भनेर रहर गरिहाल्यो। त्यो बेलामा चाहिँ 6, 7, 8 चलाउँदै लगियो। अनि पछि आधारभूत तहको दुईवटा दरबन्दी पनि थप भएर अहिले हामीसँग 7वटा दरबन्दी चाहिँ प्रावित भएको छ। एउटा अनुदानको गरेर 8वटा छ, अनि एउटा इसिडीको तल्लो कक्षा 9 जना छ। र अनि हामीले त्यो टहरा बनाएको चाहिँ त्यो यताको वेस्टेज टिनहरू लगाएर यताउता गरेर बजेट कुनै पनि थिएन, मैले त्यहाँ आफै हाजिरा गराएर यताको चाहिँ योजनालाई सम्पन्न गरेर आफै बसेर व्यवस्था गरेर अहिले त्यहाँ चाहिँ हामीले दुईवटा कोठा चाहिँ भाडामा दिएको छ। 3टा सटर बनाएर एउटा सटरको 5,000 आउँछ अनि त्यो 15,000 मासिक आउँछ। हामीले दुईवटा निजी स्रोतको शिक्षक होइन कि हाम्रो भोलिन्टियर भनेको छ। अब त्यो भोलिन्टियर भनेको कसैले 12 दिएर बसेको छ, कोही ब्याचलर पढ्दै गरेको छ, घर दिनभर टिभी हेर्छ अनि तपाईँको चाहिँ मोबाइल हेरेको हुन्छ। अनि त्यो बच्चा हाम्रो प्र्याक्टिकल टिचिङमा मैले त्यो सिलेक्सन कसरी गर्छु भने टिचिङमा आएको हुन्छ यहाँ, अनि तिनीहरू मध्येको अलि राम्रो जिज्ञासु पढाउने खालको विद्यार्थीहरूसँग अलि नजिक भएर अनि सबै कुरो सोधेपछि सर हामीलाई त त्यस्तो पाएदेखि भनेर खुसी हुन्छन्। अनि अब 5-7 हजार 10 हजार जति दिन सकिन्छ सहमतिमा, अनि तपाईँको अपर्च्युनिटी राम्रो हुन्छ भने जान सक्नुहुन्छ। तर त्यो घरमा सुतेर टिभी हेरेर बस्नुभन्दा यो बाबु नानी यस्तो गरिबको बच्चा छ भने चाहिँ उनीहरू खुसी भएर आएर दुईजनालाई चाहिँ हामीले त्यही 15-16 हजारले चाहिँ भोलिन्टियरको यसो पकेट मनी गरेर अहिलेसम्म चलाएको छौँ।
जुन यहाँ विद्यार्थीहरू 5 कक्षासम्म पनि पहिला थियो, अनि त्यो पछिको विद्यार्थीहरू चाहिँ अब कुन कुन ठाउँमा चाहिँ आबद्ध भएका छन्, कुन कुन कसरी प्रगति भइरहेको छ भन्ने कुरा केही सामान्य जानकारी यहाँलाई छ सर?
मलाई चाहिँ त्यो एकदमै इन्ट्रेस्ट छ सर। हाम्रो 8 कक्षा पास भइसके पछाडि प्रायः त 8 कक्षाभन्दा अगाडि त बसाइँ सरेर जाने, कोठा सरेर जाने, अनि इन्डिभिजुअल बाबुआमाको समस्याले एउटा दुइटाले स्कुल छोड्ने कुरा त त्यो अपवादको रूपमा छ। अक्सर गरी हाम्रो 8 कक्षा पास भएपछि कहाँ पढ्छन् भन्ने कुरामा मैले अघि नै भने त्यो कुरा यहाँबाट पास भएर गएको बच्चा गत सालमा यो साल होइन त्योभन्दा अघिल्लो साल 21 जना बच्चा पास भएको, त्यसमा जम्मा 8 जना बच्चाहरू मात्रै पढेको छ अरू स्कुलमा। अरू सबै कहाँ गए त भन्दा किन गए कहाँ गए मैले सोद्धाखेरि अनि हाम्रो चाहिँ भर्ना गर्नै सकिएन, बाबा आमासँग पैसा छैन भन्छ, कोही लेक साइडतिर होटलमा काम गर्छु भन्छ, कोही यतातिर ज्यामी काम गर्ने हिँड्छु भन्छ, कोही त्यसै बाटोमा हल्लिएर हिँडेको छ। अब त्यो आठ मात्रै बल्ल पास भएको बच्चाको उमेरले गर्दा नि ठुलो कामहरू गर्न पनि सक्दैन। अनि त्यो देख्दाखेरि अब एकदमै अप्ठ्यारो लाग्छ। अब एउटा कुरा के एकदमै ठुलो समस्या छ भने पोखरामा यहाँ चाहिँ नीति नियम कानुन केही पनि छैन। अब 8 कक्षा भनेको हाम्रो के अरे महानगरपालिका स्तरीय बोर्ड हो, बोर्ड इक्जाम हो, क्वेसनहरू उहाँबाटै आउँछन्, जाँच्ने काम नि उहाँहरूबाटै हुन्छ, अथवा टिचरले गर्यो भने फेरि पुनः चाहिँ रिकरेक्सन गर्ने कुराहरू हुन्छ। अनि त्यो मान्यता एउटै त्यहाँको चाहिँ शिक्षा अधिकृतले सही गरेर दिएको सर्टिफिकेटमा फेरि अर्को स्कुलमा जाने बित्तिकै फेरि इन्ट्रान्स लिने भन्छ कि, अनि इन्ट्रान्स लिएपछि अनि बच्चा चाहिँ अनि पास भएन भनिदिन्छन्। अनि त्यो यहाँ पास भएको, यहाँको क्वेसन पास भएको त अथवा त्यो बच्चा शिक्षाको बाट चाहिँ वञ्चित बनाएको छ। मैले त्यो शिक्षा हाम्रो चाहिँ मिटिङहरूमा चाहिँ मैले पटक पटक उठाउँछु यो कुरा। अनि त्यो टिचरहरूले नभनिदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ। अब यहाँ ठुल्ठुला स्कुलहरूले के अरे फिडर स्कुलको त लिन पऱ्यो नि त, अमरसिंह लिन पऱ्यो, शीतलदेवी लिन पऱ्यो, अथवा कालीकाले भद्रकालीले लिन पऱ्यो नि। यहाँको बच्चा यहाँ पास भएको बच्चा अवश्य नै वरिपरि बसेको छ, त्यो बच्चालाई लगेर हामीले बगरमा पढाउँछौँ टुनीखेलमा, के अरे उहाँ तपाईँको लामाचर पढाउँछु पढ्छ भनेर भएन नि। त्यसले के असर भएको छ भन्दा बच्चा आउट अफ स्कुल भएको छ। आउट अफ स्कुल भनेको कि तपाईँको चाहिँ कुनै नराम्रो काममा हिँडेको छ कि त्यस्तै चाहिँ हल्लिएर हिँडेको छ होइन, त्यो चाहिँ एकदम समस्या छ। यो कुरालाई चाहिँ शिक्षा महाशाखाले पोखरा महानगरपालिकाले पनि एकदम तदार्थ साथ चाहिँ बुझिदिन म हार्दिक अपिल गर्दछु।
सर अब हाम्रो अब जुन बजेटको कुरा पनि आयो, अब 4 कोठे भवनको लागि 50 लाख चाहिँ बजेट परेको छ, रातो किताबमा पनि आइसकेको छ भन्ने कुरा भइसकेको छ। यो भनेको चाहिँ अब सम्बन्धित निकायले गर्ने कुराहरू भयो। सर जुन सरस्वती आधारभूत विद्यालयकै जुन कर्मचारीहरूले जुन यहाँ लगायत गर्न सक्ने कुराहरू मैले देखेको चाहिँ जुन हामी यहाँ आउँदा जुन घाँसहरू पनि देख्यौँ सर होइन, भर्खर मात्र अब बर्खे बिदा पनि सिद्धिएको अवस्था छ। त यो घाँस जुन गर्मीको महिना छ, गर्मीको महिनामा लामखुट्टेदेखि लिएर धेरै कुराहरू रोगको सङ्क्रमण पनि हुने बेला छ, मलेरिया जस्ता समस्या पनि आउने अवस्थामा चाहिँ यसको जो घाँस कटाइदेखि लिएर अलिकति सरसफाइमा चाहिँ अब विद्यालयले ध्यान दिनु सके कसो होला सर, मेरो एउटा जिज्ञासा।
होइन, ठिक छ सर, त्यो मैले पनि हेरेको छु। हाम्रो आइतबार, अस्तिको आइतबार मात्रै हिजो साढे अस्ति स्कुल खुलेको, अस्ति अब त्यो घाम एकदमै बढी भयो, अलिअलि काट्ने कुरो गरेछ। अनि हिजो दिनभर झरी लाग्यो, फेरि सानो सानो पानी आयो, त्यो काट्नुपर्ने नै भएको छ। हामीले योभन्दा स्कुल बिदा हुनुभन्दा अगाडि सरसफाइ गरेर छोडेको, अहिले फेरि त्यस्तो भएको छ। अब यो स्कुलकै स्रोतबाट हामीले ठुल्ठुलो बच्चाहरूलाई हाम्रो सरसफाइ गर्ने कार्यक्रम भनेको ठुलो गह्रुङ्गो बाहिरको नाला सर्दाखेरि हामीले अर्को मान्छे लगाउँछौँ। स्कुलभित्रको कुरो बच्चाहरूलाई अब आफ्नो सरसफाइ आफै गर्ने भनेर कार्यालय सहयोगी म आफै पनि त्यहीँ अब हिजो एउटा म्याडमले पनि लागिरहनु भएको थियो, हामी आफै बसेर बच्चाहरूलाई लगाएर यसलाई चाहिँ सरसफाइ गर्ने काम गर्ने गरे हामीले अहिले पनि गर्छौँ। अब
र अन्तिममा सर अब जुन यहाँले सम्बन्धित निकायलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ समग्रमा?
म यहाँहरू मार्फत म सम्बन्धित निकायलाई के अनुरोध गर्न चाहन्छु भने भएको स्कुलहरूलाई अलिअलि गरे पनि हुन्छ। हाम्रो यो विद्यालयलाई चाहिँ एउटा दरबन्दीको कुरा र भवन बनाउन सक्यो भने यहाँको बच्चाहरू त्यो ओभर चाहिँ लोड भएको छ अरू ठुल्ठुला स्कुलहरूमा, त्यहाँ पढ्ने ठाउँ छैन भनेर बच्चाहरूलाई चाहिँ आज पनि भर्खरै भर्ना गर्न आएको छ। अब आज साउनको आज 13 गते भइसक्यो, बच्चा कुनै स्कुलमा भर्ना गर्न मान्दैन, यहाँ पठाउँछ किन फुल भयो भन्छ होइन। त्यो बच्चाहरूलाई चाहिँ अब यहाँ सिफ्ट गर्नको लागि अब स्कुल भवन राम्रो भयो भने हामीले अरू क्षमता पनि छ बच्चाको, 200-300 बच्चाहरूसम्म पढ्ने खेल्न मिल्ने सामान्यतया एसेम्ब्ली गर्न मिल्ने ठाउँ छ। त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ निमावि तहको चाहिँ दरबन्दीको चाहिँ व्यवस्था गरिदिने र स्थानीय निकायले हाम्रा विभिन्न पार्टीका नेताहरूले हाम्रो स्थानीयहरूले चाहिँ यो भवन चाहिँ अलिकति व्यवस्थित खालको भवन, पक्की भवन बनाउन सकियो भने यसलाई त्यो 8 कोठी भवन पक्की भवन बनाउने एकदम मेरो तीव्र इच्छा छ र त्यो इच्छा पुरा गर्नलाई मैले विभिन्न पार्टीका नेताहरूसँग लबिङ गर्ने काम पनि गरेको छु, नेतृत्वसँग नै र स्थानीयहरूसँग पनि गरिरहेको छ। यो कुरा यहाँहरू मार्फत पनि अझै उजागर हुनेछ र यहाँहरू हाम्रो विद्यालय बनाउन सबैजना आउनुहोस् र यो नसक्ने नहुने बच्चाहरूको भविष्यको लागि हामी सबै हातेमालो गरेर जाऊँ भनेर म यहाँहरू सबैसँग हार्दिक अनुरोध गर्दछु।
यहाँले आफ्नो समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद सर।
धन्यवाद सर। मलाई यो यस्तो आफ्नो कुराहरू विद्यालयको कुराहरू राख्ने जुन हाम्रो यो असल साथी मिडियाबाट यहाँहरू चाहिँ खोज्दै आउनुभयो, यहाँहरूलाई पनि विद्यालयको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित धन्यवाद। धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 12 मा अवस्थित जुन सामुदायिक विद्यालयको शिक्षाका अवस्था के कस्तो छ भन्ने जुन सन्दर्भको रिपोर्टिङ गर्ने क्रममा अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 12 मा अवस्थित अमरसिंह माविमा यहाँ रहेका छौँ र यस अमरसिंह माविमा शिक्षाका अवस्था के कस्तो छ, कसरी सञ्चालन भइरहेको छ, जुन विद्यार्थीहरूलाई दिनुपर्ने जुन शैक्षिक सामग्रीहरूको जुन उपलब्धता के कस्तो छ लगायत कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक बलराम पोखरेल सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। असल साथी मिडिया पोखरा कास्कीबाट आउनुभएकोमा, विद्यालय हाम्रो अमरसिंह माध्यमिक विद्यालयमा पदार्पण गर्नुभएकोमा समग्र विद्यालयको तर्फबाट र म प्रधानाध्यापक तर्फबाट यहाँहरूप्रति हार्दिक आभार त स्वागत गर्न चाहन्छु सर।
सर, आरामै हुनुहुन्छ होला है?
ए ठिक छ सर, कुशल छु। अनि सरको स्वास्थ्य?
एकदम गजब छ सर, राम्रै छ। अमरसिंह उच्च माविको जुन यहाँलाई चाहिँ म कार्यक्रममा एकदम बधाई ज्ञापन गर्न चाहन्छु। 7 जना विद्यार्थीले 4 GPA पनि ल्याउनु भएको छ एसईमा। र यो जुन सामान्य पढाइले सामान्य व्यवस्थापनले यो हुने कुरा पक्कै पनि होइन। जुन विद्यार्थीले यहाँबाट जुन नतिजा ल्याउनु भएको छ त्यो सराहनीय छ। यो कसरी सम्भव छ सर, कसरी गर्नुहुन्छ, थोरै यसबाट सुरु गरौँ न।
धन्यवाद सर। एक त मैले के पेसा लिन्छु भन्ने किसिमको पेसासँग चाहिँ कार्यरत रहन्छ सर। म मेरो पेसाप्रति सन्तुष्ट हुन सकिनँ भने मैले नतिजा दिन सक्दिनँ सर। अमरसिंह माध्यमिक विद्यालयको एउटा विशेषता भनेको हामी जति पनि शिक्षक कर्मचारीहरू छौँ वा हामी आफ्नो पेसाप्रति इमान्दार पनि छौँ र वफादार पनि छौँ र त्यसको चाहिँ हामीलाई नेपाल सरकारले होस् अथवा आन्तरिक स्रोतबाट जसले हामीले तलब पाइरहेका छौँ त्यो तलबलाई सही तरिकाले पकाएर लिएर जानुपर्छ भन्ने मान्यतामा हाम्रो एउटा मूल मन्त्र हो सर। त्यही सिलसिलामा अब हामी चाहिँ के छौँ त भन्दाखेरिमा आफ्नो जुन हामीलाई अभिभावकहरूले जन्म दिनुभयो र कर्म दिनको लागि शिक्षा दिनको लागि हामीलाई उहाँहरूले चाहिँ पठाइदिनु भएको छ। त्यसरी पठाइदिएका बाबु नानीहरूप्रति हामी आफ्नो जिम्मेवारिताका साथ उहाँहरूको बालबालिकाहरूको मस्तिष्कमा कसरी चाहिँ भोलिको बालबालिकाको मस्तिष्कमा असल कुराहरू, ज्ञान, सिप, कला, भोलि उनीहरूले सिकेका कुराहरू समाजको लागि, व्यक्तिगत जीवनको लागि हस्तान्तरण गर्ने, त्यही हस्तान्तरणको आधारमा असल जीवनयापन गर्ने, सफल जीवनयापन गर्न चाहिँ सकुन् भन्ने हामी एउटा मूल मन्त्रमा बाँधिएका छौँ। त्यही तरिकाले हामीले चाहिँ त्यसको लागि विद्यालय व्यवस्थापन समिति लगायत शिक्षक अभिभावक सङ्घ लगायत चाहिँ हामी दत्तचित्त भएर हामी लागिरहेकै छौँ, जसको चाहिँ अब नतिजाले पनि यो कुराहरू देखाइरहेको छ सर।
जस्तो अहिलेको जुन अवस्थामा चाहिँ अमरसिंहमा चाहिँ विद्यार्थीको जुन सङ्ख्याको रूपमा कुरा गर्ने हो भने अवस्था कस्तो छ सर, के छ?
हाम्रोमा लगभग चाहिँ नर्सरीदेखिबाट 12 कक्षासम्म पुग्दाखेरि हाम्रोमा चाहिँ 3000को हाराहारीमा विद्यार्थीहरू छन्। यसै वर्ष पनि हाम्रो विद्यालयबाट 203 जना विद्यार्थीले एसईई परीक्षामा सम्मिलित भएका हुन्। त्यसमा खुल्ला विद्यालयबाट चाहिँ 40 जना विद्यार्थीहरूले अलगै, त्यो खुल्ला विद्यालय पनि गण्डकी प्रदेशको यसै विद्यालयभित्र पर्छ। नियमित विद्यार्थी 203 जना थिए। त्यसमा 7 जना विद्यार्थीहरूले 4 GPA ल्याउन सफल भए। 98 जना विद्यार्थी ए प्लस, एमा 56 जना विद्यार्थी ए, त्यसपछि गएर 27 जना विद्यार्थी बी प्लस र 7 जना विद्यार्थी बी गरेर टोटल हाम्रो उत्तीर्ण प्रतिशत 93 रहेको थियो।
विशेष गरी सामुदायिक विद्यालयलाई जुन आफ्नो स्रोत साधनको प्रयोग गर्ने बेला जुन यहाँ शिक्षा दीक्षा जुन विद्यार्थीलाई दिइन्छ, यसमा चाहिँ जुन स्थानीय निकायको भूमिका कस्तो हुँदो रहेछ, यसबाट थोरै कुरा गरौँ न सर।
अब स्थानीय निकाय त अब हामीले अब वडा नम्बर 12 मा यो विद्यालय पर्छ। हाम्रो वडा कार्यालयबाट स्थानीय तहबाट जुन हामीले बेला बेलामा जुन किसिमको आवश्यकता परेका कुराहरू हामीले सरसहयोग पाइरहेकै छौँ। शिक्षासँग त्यस्तै तरिका भौतिक निर्माणसँग सम्बन्धित कुराहरू उहाँहरूले हामीलाई चाहिँ प्रदान गर्नुभएको छ। त्यस्तै तरिकाले हामीलाई चाहिँ स्मार्ट बोर्ड, प्रोजेक्टर दिएर पनि उहाँहरूले आवश्यक परेको हामीले मागेका सरसहयोगहरू हामीले स्थानीय तहबाट पाएका छौँ। त्यसैले स्थानीय तहको पनि शैक्षिक उपलब्धि वृद्धि दरमा उहाँहरूको पनि होस्टेमा हैँसे हामीले मागेका कुराहरू उहाँहरूले उपलब्ध गराउनु भएको छ। हामी स्थानीय तहबाट पनि सन्तुष्ट छौँ सर।
जस्तो सर, यो अमरसिंह जुन माविमा चाहिँ जुन छात्रवृत्तिको सङ्ख्या के कस्तो छ र छात्रवृत्तिमा अब आउनको लागि अलिकति सोर्स फोर्सले पनि काम गर्छ भनेर मानिसको पनि एउटा त्यो सोच्छन् मान्छेले, यो कुराले चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर?
यसको लागि त सर अब मोफसलमा कसले के भन्छ भन्ने किसिमका कुराहरू हामी चाहिँ त्यसमा हामीले त्यति धेरै वास्ता गर्दैनौँ। हामीले के गर्छौँ भन्ने कुरामा हामीलाई चाहिँ सरिक हुन्छ। हामीले छात्रवृत्तिको लागि नेपाल सरकारले नै बटेको छ 10% भन्ने किसिमको कुराहरू उताबाट पनि रहेको छ। कतिपय छात्रवृत्तिमा सिफारिस भएर आएका र कतिपय चाहिँ विद्यार्थीहरूलाई हामीले पनि कतिपय त यस्तो पनि देखिन्छ सर, जसको आमा बा नै छैन, हजुरबा हजुरआमाले पालेको छ, त्यस्ता पनि विद्यार्थीहरू हामी खोज्दै जाँदाखेरि कहिले कहिले त हामी आफैलाई ठेस लाग्छ सर, व्यक्तिगत रूपमा उनीहरूको कोही छैन, बेसहारा छ। त्यस्ता विद्यार्थीहरूलाई पाए भनेदेखि हामी उनीहरूलाई चाहिँ अब भ्याएसम्म हामी कोही व्यक्ति पनि खोजिदिन्छौँ, डोनर पनि खोजेर उहाँहरूले चाहिँ दिनुहुन्छ। कतिपय शिक्षक कर्मचारी हामीले पनि पैसा उठाएर आफ्नै आफ्नै एउटा एउटा विद्यार्थी हामीले पनि जिम्मा लिएर पढाइरहेको अवस्था पनि छ भने कतिपय अब हामीले महात्मा गान्धी छात्रवृत्ति पाएका विद्यार्थीहरू पनि छन्। कतिपय हाम्रा चाहिँ अक्षयकोष दाताहरू पनि हुनुहुन्छ, दर्जनौँ अक्षयकोष दाताहरूले पनि छात्रवृत्ति प्रदान गर्नुहुन्छ। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि सर, हामीले निवेदन परेको आधारमा स्थानीय तहबाट चाहिँ ऊ चाहिँ सिफारिस भइआएको अवस्थामा हामीले पनि त्यसलाई गोडेर सम्भव भएसम्म यो सामुदायिक विद्यालय हो, अब सबैको विद्यालय हो, सबै मिलेर राम्रो गर्नुपर्ने विद्यालय हो, वास्तविक उसले छात्रवृत्ति पाउने वर्ग हो कि होइन भनेर एउटा हामीले जेहेन्दार छात्रवृत्ति हामीले शिक्षामा राम्रो गरेको, इन्ट्रान्स इक्जाममा राम्रो टप गरेको छ भने त्यसलाई मेरिट लिस्टको आधारमा हामीले चाहिँ छात्रवृत्ति दिन्छौँ। अब अहिले हाम्रै विद्यालयमा चाहिँ 4 GPA ल्याउने विद्यार्थी लगभग चाहिँ 11 जना विद्यार्थीहरू छन्। उहाँहरूलाई निःशुल्क रूपमा हामीले भर्ना पनि नलिकन उहाँहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा एउटा प्रोत्साहन स्वरूप अझ राम्रो गरून्, भोलि राम्रो गरेर राष्ट्रले असल एउटा चाहिँ दक्ष जनशक्ति प्राप्त गरोस् भन्ने हौसला बढाउनको लागि हामीले दिएका छौँ सर। बाहिर सुन्नमा चाहिँ त धेरै कुराहरू सुन्न आउँछन्, वास्तविक गएर यहाँहरूले खोतल्दाखेरि चाहिँ ए अमरसिंह माध्यमिक विद्यालयमा निष्पक्ष तरिकाले छात्रवृत्ति वितरण हुँदो रहेछ भन्ने किसिमको कुराहरू यहाँको डाटा अभिलेखहरू र हामीले छात्रवृत्ति दिँदाखेरि मागेका उहाँहरूसँग मागेका कागजपत्रहरू त्यही बोल्छ सर। हुँदा खानेलाई हामीले छात्रवृत्ति दिन्छौँ, हुने खानेहरूलाई चाहिँ हामीले के भन्छौँ भने तपाईँले छात्रवृत्ति तपाईँको हैसियतले, तपाईँको आम्दानीको हैसियतले, तपाईँको वार्षिक आम्दानीको हैसियतले तपाईँभन्दा चाहिँ अब न्यून वर्गका छन् त्यो वर्गलाई तपाईँले चाहिँ सहयोग गर्नुपर्छ भन्छौँ। उहाँहरूले चित्त बुझाउनुहुन्छ, हामीले चित्त बुझाएरै गरेका छौँ सर।
त्यो सौहार्द वातावरणमा कुराहरू चाहिँ भइरहेका छन्। जस्तो सर, जस्तो यहाँबाट जुन विद्यार्थीहरू +2, विशेष गरी +2 पास गरेर यहाँबाट जुन आउट भइसकेपछि जुन उहाँले चाहिँ कुन कुन सेक्टरमा चाहिँ काम गरिराख्नु भएको छ, यहाँबाट जुन गएका विद्यार्थीहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ आबद्ध भएर राम्रो काम गरिराख्नु भएको छ, केही उदाहरण भन्न सकिन्छ सर?
छ सर, यो विद्यालय चाहिँ गण्डकी प्रदेशको अहिले नै हामी पहिलो विद्यालय रहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा विश्लेषण गर्दाखेरि हामी गण्डकी प्रदेशमा प्रथम र नेपालभरिमा सामुदायिक विद्यालयहरूमध्ये तेस्रो नम्बरमा हामी परेर हामीले चाहिँ केन्द्रबिन्दु.कमबाट पनि भर्खरै अवार्ड लिएर आएको अवस्था हो। यसमा त सर सबैभन्दा ठुलो कुरा देशको चाहिँ गभर्नर दिपेन्द्र बहादुर छेत्री जो गभर्नर हुनुहुन्थ्यो, यसै विद्यालयको चाहिँ उहाँ चाहिँ विद्यार्थी हुनुहुन्छ। बेला बेलामा उहाँहरू आएर मोटिभेसन पनि हाम्रो विद्यार्थीहरूलाई दिनुहुन्छ। हामीले निमन्त्रणा पनि गर्छौँ। उहाँहरू आइसके पछाडि उहाँ भोलि तिमीहरू पनि यस्तै हुनुपर्छ भनेर उहाँहरू आउनुहुन्छ। गणेशबहादुर खड्का सर जो खेलकुदको क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, उहाँ पनि यसै विद्यालयको उत्पादन हो। कतिपय मन्त्री, कतिपय चाहिँ ठुला ठुला डाक्टर साहबहरू, कतिपय इन्जिनियर, पाइलट, यस्तै तरिकाले देशका उच्च तहमा पुगेका सांसदहरू लगायतका चाहिँ यसै विद्यालयमाकै प्राङ्गणमा टेकेर यहाँकै टिचरले उहाँहरूको मस्तिष्कमा अङ्क अक्षर छरेर उहाँसम्म पुग्नु भएको छ। त्यो लेख्दाखेरि गौरव पनि लाग्छ। उहाँहरूलाई देख्दा कहिले कहिले हामी मोटिभेसनको लागि उहाँहरूलाई बोलाएर पनि हाम्रा बाबु नानीहरूलाई तिमीहरू पनि असल बन्नुपर्छ, यो विद्यालय यस्तो विरासत बोकेको विद्यालय हो भनेर उहाँहरूलाई चाहिँ भन्छौँ सर। यसले गर्दाखेरि विद्यार्थीहरू पनि खुसी हुन्छन् र आफू पनि अगाडि गर्नुपर्छ भन्ने एउटा प्रोत्साहन पनि मिल्छ। यसै सिलसिलामा अहिलेकै चाहिँ तपाईँको इन्ट्रान्स इक्जाम, 12को इन्ट्रान्स इक्जाम ब्याचलर पढ्ने सिलसिलामा डक्टर, इन्जिनियर, पाइलट अनि त्यस्तै तरिकाले विभिन्न विषयमा गरेर 39 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा यसै विद्यालयबाट 12 पास गरेका विद्यार्थीहरूले चाहिँ पूर्ण छात्रवृत्तिको नाम निकाल्न सफाइ। त्यो भनेको विद्यालयको कुडिल हो, विद्यालयको इज्जत हो। हामीले राम्रो गरेका रहेछौँ भनेर त्यसले हामीलाई हौसला बढाउँछ र अर्को वर्षमा अब 45-50 जना किन नबनाउने भन्ने किसिममा पनि हाम्रो त्यही तरिकाले हाम्रो योजना र तयारी पनि छ सर।
हुन्छ सर, जुन दत्तचित्त जुन लागेर काम गरियो भने राम्रो हुनसक्छ। सामुदायिक विद्यालय भनेर जुन दृष्टिले हेर्ने गरिन्छ त्यो मात्रै होइन, यसले चाहिँ ठुला बडा भनाउने स्कुलहरूलाई पनि यसले कम्पिटिसन दिन सक्छ, प्रतिस्पर्धा दिन सक्छ भन्ने एउटा यो उदाहरण पनि अमरसिंह मा.वि रहेको छ। सर अन्तिममा असल साथी मिडिया हेरेर बस्नुहुने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। यहाँहरूले यसरी चाहिँ शैक्षिक उत्प्रेरणा जगाउने खालका विद्यार्थी, अभिभावक, शिक्षक सँगसँगै यहाँहरूले यसरी गतिविधि एउटा राष्ट्रको लागि चाहिँ यहाँहरूले पनि एउटा चाहिँ कसरी शैक्षिक क्षेत्रमा सुधार हुनसक्छ, कसरी चाहिँ के अरे उपलब्धि दर वृद्धि हुनसक्छ भनेर जसरी चाहिँ यहाँहरू लाग्नुभएको छ, यस्तै अन्य संस्थाहरूले पनि लागिदिए भने यो क्षेत्र चाहिँ अझ शैक्षिक उपलब्धि वृद्धि हुन्छ। किनभने शिक्षा भनेको देशको मेरुदण्ड हो। जब शिक्षा नै राम्रो भएन भनेदेखि अनि त्यहाँ देशका विकासका गतिविधिहरू त्यसले चाहिँ प्रभाव पार्छ। एउटा चिन्ताको विषय अहिले हामीलाई के लागिरहेको छ भने हामीले उत्पादन गरेका कतिपय विद्यार्थीहरू जब 12 कक्षा पास गरिसकेपछि धेरैजसो चाहिँ लर्को लागेर विदेश जाने जुन एउटा त्यो हामीलाई चाहिँ छ, त्यो देख्दाखेरि हामीलाई मनमा चाहिँ असाध्यै खिन्नता पैदा हुन्छ। राम्रो नतिजा ल्याउनको लागि काम गर्नुहुने यहाँका चाहिँ शिक्षकहरू हुनुभयो, यहाँका कर्मचारी हुनुभयो, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय तह अनि त्यस पछाडि हाम्रा भद्र भलाद्मी बुद्धिजीवी समाजसेवीहरू, पूर्व चाहिँ यस विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू जो हुनुहुन्छ, यो विद्यालय राम्रो हुनुपर्छ र राम्रो शिक्षा दिने एउटा हबको रूपमा विकास हुनुपर्छ भन्ने किसिमको कुरा छ। यसैले नै यहाँहरूको साथ सहयोग पाएर नै घनीभूत रूपमा अहिले धेरैजसो सामुदायिक विद्यालयहरूमा विद्यार्थी घट्दो अवस्थामा छ। हामी चाहिँ के छौँ त भन्दा विद्यार्थीलाई कसरी तर्काउँ भन्ने अवस्थामा छौँ। किनभने सरकारले लगानी गर्दाखेरि 32 जनालाई मात्रै हामीलाई यहाँ त दरबन्दी दिएको छ। हामीसँग पूर्णकालीन आंशिक गरेर 160 जना चाहिँ छन्। भनेपछि सबैलाई फेरि नेपाल सरकारले तोकिएको तलब स्केलभन्दा कुनैलाई पनि हामीले न्यून तलब स्केलमा चाहिँ राखेका छैनौँ। सबै नेपाल सरकारको तलब स्केलमा रहनुभएको छ। यो हाम्रो लागि चाहिँ के छ त भन्दाखेरि एकातिर चुनौती पनि त्यस्तै तरिकाको छ भने अवसर पनि छ। हामीले चुनौतीलाई पनि सामना गर्छौँ, अवसरलाई पनि हामीले चाहिँ क्याच गर्छौँ र यसलाई हामी अगाडि बढ्दै जान्छौँ। मेरो कार्यकालमा पनि अझ मलाई चाहिँ चुनौती के छ, अहिले त 7 जना भए, अर्को वर्ष 11 जना कसरी थप्ने, अहिले 3000 जना विद्यार्थी छन्, मैले 3500 कसरी बनाउने, र अहिले चाहिँ हामी चाहिँ 140 जनालाई अब 32 जना सरकारले रोजगार दिएको छ, लगभग चाहिँ 110 जनालाई हामीले रोजगार दिएका छौँ भने अब त्यस्तै तरिकाले हामीले चाहिँ 160-70 जना रोजगार दिएर नेपालको माटोमा रहने कसरी चाहिँ नागरिक तयार बनाउने र अब यसरी हाम्रा उत्पादन पनि राज्यले चाहिँ आफ्नो माटो सुहाउँदो किसिमको व्यवस्था गरेर आफ्नै देशको आफ्नै भूमिमा सेवा गर्ने किसिमको एउटा वातावरण बनोस्। सबै तपाईँ हामी समृद्ध नेपाल, सुखी नेपाली बन्नको लागि प्रकृतिको एउटा उपहार, विश्वको सबैभन्दा राम्रो उपहार नेपाल। आज चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि आज हामी के भनेका छौँ त, हिजो वीर गोर्खालीको देश, आज चाहिँ हामी त्यो अवस्थामा छैनौँ। हिजो हाम्रा देशका चाहिँ ठुला बडा मान्छेहरू विदेशमा जाँदा जुन किसिमको सम्मान चाहिँ हामीले प्राप्त गर्थ्यौँ त्यो इतिहासमा लेखिएको छ। अहिले हाम्रा देशका जिम्मेवार तहमा प्रधानमन्त्री राष्ट्रपति जाँदाखेरि जुन किसिमको हामी अवस्था देख्छौँ त्यो पनि हामीले आङ्कलन गरिरहेका छौँ। हिजोको हाम्रो अवस्था के थियो, आजको अवस्था के छ, यसलाई कसले सुधार्ने, यसलाई कसले सुधार्ने, कहिले सुधार्ने, कसरी सुधार्ने र हाम्रो स्थितिलाई माथि कसरी उठाउने। सगरमाथाको देश, वीर गोर्खालीको देश, बुद्धको देश भनेर चाहिँ चिन्ने चिनाउने कुनै उत्पादन कुनै सिर्जना गरेर हामीले कहिले देखाउने भन्नेमा अब हामी आफ्नो ठाउँमा छौँ। हामीले आफ्नो तहमा जे गर्न सकेका छौँ राम्रै गरेको जस्तो लाग्छौँ। सबैले आफ्नो आफ्नो ठाउँमा रहेर जिम्मेवारी पुरा गर्ने हो भने पक्कै पनि सुन्दर नेपाल, कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भन्छन्। त्यही तरिका हामी लागेका छौँ। हामी मैनबत्ती हौँ, पग्लिन्छौँ, हामी चाहिँ डुङ्गा हौँ, हामीले चाहिँ धेरैलाई चाहिँ नदी पार गरिदिन्छौँ, सागर पार गरिदिन्छौँ। हाम्रो जिम्मेवारी त्यही हो। हाम्रा उत्पादनहरू ठुला ठाउँमा जाँदाखेरि खुसी हुँदाखेरि त्यहाँभन्दा गौरव, ठुलो सम्पत्ति, मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति भनेको मैले उत्पादन गरेका विद्यार्थीहरू सबैभन्दा ठुलो तहमा पुगे र उनी खुसी देख्न पायो भने मलाई जीवनको सबभन्दा सफलता पनि त्यही हो, सम्पत्ति पनि त्यही हो, मैले असल कर्म गरेको पनि मैले त्यति बेला ठान्छु सर।
हुन्छ सर, जुन यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो यसको लागि धेरै धन्यवाद।
धन्यवाद सर, यो मौका दिनुभएकोमा। नेपालमा सुशासनको क्षेत्रमा र शैक्षिक उपलब्धि दरको क्षेत्रमा र विकासको क्षेत्रमा तपाईँ एउटा इट्टा भए थप्ने जुन एउटा चाहिँ प्रण गर्नुभएको छ, प्रण पुरा होस्। हस्, धन्यवाद, नमस्कार।
अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 12 मा रहेका छौँ र यस वडा कार्यालयमा आज विशेष गरी हामीले एउटा रिपोर्टिङको क्रममा आएका छौँ। वडा नम्बर 12 मा रहेको श्री सरस्वती आधारभूत विद्यालयमा गइसके पश्चात त्यहाँको प्रधानाध्यापकसँग कुराकानी गरिसके पश्चात जुन शिक्षाको विषयमा कुराकानी गर्नको लागि आज हामी यस वडा कार्यालयमा उपस्थित भएका छौँ र श्री सरस्वती आधारभूत विद्यालयले जे जस्तो जुन आह्वान गरिरहेको छ, अलिकति सहयोग पुगिरहेको छैन शिक्षामा चाहिँ वडाले अथवा सम्बन्धित निकायले चाहिँ अलिकति आफूलाई कम रूपमा हेरेको हो कि भन्ने विषय र समग्रमा वडा नम्बर 12 ले चाहिँ जुन यो शिक्षाको लागि के कस्तो योजना गरिरहेको छ, यहाँ रहनुहुने विद्यार्थीवर्गलाई कसरी चाहिँ अझै सम्पन्न गर्ने, पढाइमा राम्रो गर्ने हिसाबले कसरी सोचिरहेको छ वडाले भन्ने हिसाबमा कुराकानी गर्नको लागि आज हामी पोखरा महानगरपालिका वडा नम्बर 12 मा रहेका छौँ र आज हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्ष सन्तोष बास्तोला सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
श्री सरस्वती आधारभूत विद्यालयको लागि चाहिँ यहाँले चाहिँ अब गर्नुपर्ने चाहिँ गरिराख्नै भएको छ, विशेष गरी 50 लाखको चाहिँ त्यो रातो किताबमा पनि त्यो बजेट आएको छ भनेर उहाँले नै भन्नुभएको छ र त्यो लगायत अरू के कस्ता कुराहरू गर्ने सोचमा हुनुहुन्छ अथवा के छ सर?
सरलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। हामी निर्वाचित भएर आइसके पश्चात 74 सालमा चाहिँ व्यवस्थापन समिति गठन हुन नसकेको वडा 12 नम्बर वडा मात्र थियो र हामी निर्वाचित भइसकेपछि वडा नम्बर 12 मा जम्मा 3वटा हाम्रो सामुदायिक विद्यालय पर्छन्, एउटा शीतला देवी, अमरसिंह र सरस्वती आधारभूत विद्यालय। यी तिनवटामा व्यवस्थापन समिति थिएन र हामी निर्वाचित भइसकेपछि सबभन्दा पहिला हामीले नीतिगत रूपमा चाहिँ व्यवस्थापन समिति गठन गर्ने काम गऱ्यौँ। तिनवटा विद्यालयमा व्यवस्थापन समिति रिक्त रहेको ठाउँमा व्यवस्थापन समिति पदपूर्ति गर्ने काम गऱ्यौँ र सोही वर्ष हामीले केही रकम भए पनि विद्यार्थीको सङ्ख्या हेरेर तिनवटै विद्यालयमा छात्रवृत्ति पनि प्रदान गऱ्यौँ। र दोस्रो वर्षमा हामीले अमरसिंह र शीतला देवीको चाहिँ भौतिक पूर्वाधार राम्रो छ, त्यहाँको चाहिँ साइन्स विषय पनि देशव्यापी चलेको छ र हामीले तिनलाई अझै चाहिँ शैक्षिक क्षेत्रलाई अझै सुधार्नको लागि चाहिँ त्यहाँको चाहिँ साइन्स स्ट्रिमलाई मात्र आइसिटी रूपमा कसरी डेभलप गर्ने भनेर चाहिँ उनीहरूलाई चाहिँ आइसिटी रूपमा चाहिँ ध्यान दियौँ हामीले, त्यहाँको गुणस्तरमा ध्यान दियौँ। र यतापट्टि चाहिँ तपाईँको टिनको छानो चुइने, झ्यालबाट चाहिँ बाछुटो छिर्ने अथवा चाहिँ डेस्क बेन्च भुइँमा राख्दा पनि हल्लिने जस्तो अवस्था म आफूले देखेँ र देखिसकेपछि सबैभन्दा पहिलो काम भनेको त्यही भए पनि सुधार्नुपर्छ भनेर टिनको समस्या, झ्यालबाट आउने समस्याहरू र यो डेस्क बेन्च चाहिँ त्यो सबै फालेर हामीले ढलान गर्ने काम गऱ्यौँ। र वर्षै पछि हामीले चाहिँ 5-7 लाख रुपियाँ वडाबाट, 5-7 लाख रुपियाँ चाहिँ सामाजिक विकास मन्त्रालयबाट गरेर हामीले चाहिँ त्यहाँ पूर्वाधारको काम पनि यतापट्टि दुई तला लगभग लगभग काम गरिसकेका छौँ। र यस वर्ष पनि सरस्वती आधारभूत विद्यालयमा 50 लाख रुपियाँ बजेट प्रदेश सरकारले मार्फत आएको छ र यसलाई हामीले भौतिक पूर्वाधारलाई चाहिँ अब उकास्ने तयारीमा छौँ। र हामीले समग्र रूपमा भन्नुपर्दा चाहिँ वडा नम्बर 12 को शिक्षाको कार्यक्रममा हामीले यहाँ वडा नम्बर 12 का थाईवासी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ जसले सामुदायिक विद्यालयमा चाहिँ आफ्नो छोराछोरी पढाउनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गरिदिने हामीले चाहिँ विगत 2 वर्ष गर्दै आएका पनि छौँ। यो हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो दायित्व भनेको सामुदायिक विद्यालयको स्तर उन्नति र संरक्षण र प्रवर्धन गर्ने पनि हो। कम्तीमा पनि सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी पढाउनु पर्छ है भनेर हामीले शिक्षा र स्वास्थ्य दुवै पाटो जोड्न पनि खोज्यौँ र हामीले वडा नम्बर 12 का थायीवासी जो हुनुहुन्छ उहाँहरूलाई निःशुल्क इन्टरनेट पनि प्रदान गरेछौँ, जसले IT पढ्नुहुन्छ। हामीले कम्तीमा पनि विद्यार्थीलाई बाहिर जानबाट केही भए पनि चाहिँ सरकारले, स्थानीय सरकारले हेरेछ भन्ने एउटा मेसेज पनि दिन खोज्यौँ। र अर्को कुरा हामीले आजकल चाहिँ यो अनुशासन, नैतिकता यी कुराहरू कम भएको हामीले पाउँछौँ र हामीले आजकलको बच्चाहरूले हजुरआमा भन्ने शब्द, यी शब्दहरू लोप हुँदै गएको छ। यिनलाई पनि मध्यनजर गरेर हामीले चाहिँ संस्कार शिक्षाको पनि सुरुवात गरेका छौँ वडा नम्बर 12 मा।
जस्तै यो जुन संस्कार शिक्षा भन्नुभएको छ, यो एकदमै यो सराहनीय काम पनि जस्तो लाग्छ, किनभने हेर्दाखेरि सानो देखिन्छ तर यसले ठुलो अर्थ राख्छ भविष्यमा पनि। जस्तै यो शिक्षा कुराकानी गरिरहँदाखेरि जस्तै जुन वडा नम्बर 12 को जुन स्थायीवासी हुनुहुन्छ यहाँ, उहाँ चाहिँ तब 12 क्लास चाहिँ पढिसके पश्चात रोजगारको कुरा हुन्छ, के हुन्छ, यसमा कमसेकम वडाले गर्न सक्ने आफ्नो जो अवस्थाअनुसार के कस्तो योजना गरेको छ सर?
हामीले चाहिँ एउटा लक्षित वर्गलाई विभिन्न किसिमका तालिम भनेर चाहिँ हामीले एउटा शीर्षक छुट्याएको छौँ र हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि एउटा शीर्षक एउटा बजेट छुट्याएर राखेका हुन्छौँ। हामीले यो तालिम दिन्छौँ भनेर कहिले पनि भन्दैनौँ। पहिला उहाँहरूसँग आह्वान गर्छौँ हामीले, तपाईँहरूको इच्छा के छ, हामीले दिएको तालिम तपाईँहरूलाई नमिल्न सक्छ, तपाईँहरूको चित्त नबुझ्न सक्छ, हामीलाई 1-2 दिन गरेर क्याटेगोरी दिनुहोस्, तपाईँहरूले जुन कुरा भन्नुहुन्छ हामी त्यही तालिम दिन्छौँ भनेर हामीले जहिले पनि हामीले यो तालिम दिन्छौँ भनेर कहिले पनि पब्लिकलाई भन्दैनौँ कि तपाईँहरूको इच्छा के छ भनेर उहाँहरूसँगै मागेर उहाँहरूकै इच्छाअनुसार हामीले तालिम दिने गरेका छौँ।
जुन तालिम दिइसके पश्चात चाहिँ जुन त्यसको रिजल्ट, त्यसको नतिजा कस्तो पाउनु भएको छ सरले?
मलाई सबैभन्दा खुसी लागेको कुरा के हो भन्दाखेरि चाहिँ हामीले सामाजिक विकास मन्त्रालयको चाहिँ एउटा यो व्यावसायिक एउटा ट्रेनिङ सञ्चालन गर्ने एउटा चाहिँ इकाइ छ, उहाँहरूसँग समन्वय गरेर हामीले मन्टेसोरीको तालिम दियौँ। मन्टेसोरी तालिममा हाम्रो वडा नम्बर 12 का 6 जना चाहिँ यो तालिम लिएका चाहिँ प्रशिक्षार्थीहरू अहिले 6वटा स्कुलमा मन्टेसोरीमा पढाउनुहुन्छ। सबैभन्दा मलाई खुसी त्यो लाग्छ। र अर्को कुरा चाहिँ ब्युटी पार्लर तालिम लिएकोले पनि ब्युटी पार्लर खोल्नु भएको छ र हामीले चाहिँ सिलाइ बुनाइको तालिम पनि दिएका छौँ। कम्तीमा पनि एकजनाले सिलाइ बुनाइको चाहिँ पसल पनि खोल्नु भएको छ र कम्तीमा त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन नसके पनि त्यो कोही सामान्य सानो च्यातिएको कुरा पनि बाहिर जानु पऱ्यो भने समयको सदुपयोग पनि भयो, आफूले घरमा पनि चाहिँ बनाउँदाखेरि चाहिँ 100-200 रुपियाँ पनि बचत भयो। हामीले प्रत्यक्ष आम्दानी गर्न नसके पनि अप्रत्यक्ष रूपमा पनि त्यसको लाभ लिएको भन्ने विश्वास मैले लिएको छु।
सर, जुन यो शिक्षाको कुराहरू गरिरहँदाखेरि शिक्षामा चाहिँ भनौँ न जुन विद्यार्थीको त्यो रोजगारदेखि लिएर त्यो कुरामा पनि यहाँले केही न केही जुन पहल कदमी चाल्नु भएको छ। जुन वडा नम्बर 12 रहेको छ, यसमा चाहिँ समग्रमा जुन शिक्षाको अवस्था के छ, विशेष गरी सामुदायिक स्तरमा शिक्षाको अवस्था के छ, यसको जुन भनौँ न सामुदायिक भन्ने बित्तिकै अलिकति कमजोर रूपमा हेर्ने जुन नजर हुन्छ, यसको अवस्था के छ सर पोखरा नम्बर 12 मा?
अब तपाईँ हामी सबैलाई थाहा छँदैछ, अब हाम्रो नेपालकै उत्कृष्ट सामुदायिक विद्यालयमा हाम्रो दुईवटा अमरसिंह र शीतला देवी यहीँ छन्। हामीले चाहिँ अस्ति एक महिना अगाडि मात्र साइन्स +2 को चाहिँ एक्जाम लियौँ। त्यहाँ जम्मा 160 सिटको लागि 1400, 1500, 1600 जना विद्यार्थीको चाहिँ ओहिरो लाग्छ भनेपछि सामुदायिक विद्यालयको अवस्था के छ भनेर मैले भन्दा पनि त्यहाँ चाहिँ फर्म भर्ने विद्यार्थीले जनाउँछ जस्तो मलाई लाग्छ। र अहिले पनि गएको एसईईमा गण्डकी प्रदेशमै उत्कृष्ट सामुदायिक विद्यालय र समग्र चाहिँ गण्डकी प्रदेशमा हाम्रो 7 जना जिपिए, 93 जना A+ गरेर हामी चाहिँ उत्कृष्टमै छौँ भन्नुपर्छ।
जुन सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ के हो भन्दा, जस्तै जुन वडा नम्बर 12 को जुन स्थायीवासी हुनुहुन्छ, त्यो स्थायीवासीमा भनौँ न मसँग चाहिँ कम आय भएको हिसाबले मसँग पैसा कम छ, मैले मेरो बच्चा बच्ची पढाउन सक्दिनँ भनेर जुन एउटा अभिभावकलाई भान हुन्छ नि, त्यस्तो बालबालिका जो शिक्षाबाट वञ्चित हुनुपर्ने, पैसा नभएकै कारणले चाहिँ शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था वडा नम्बर 12 को स्थायी बासिन्दालाई छ कि छैन सर, के छ?
त्यसमा चाहिँ हामीले कति पनि हुन दिँदैनौँ। हामीले किन भन्दाखेरि सरकारले पनि नीतिगत रूपमा चाहिँ 10% स्कलरसिप दिने भनेर राखिदिएको छ। तपाईँको यो प्राइभेट स्कुलहरूलाई 10% तपाईँहरूको विद्यार्थीको सङ्ख्याको 10% स्कलरसिप दिने भनेर मागेको छ। र कम्तीमा पनि मैले कुनै विद्यार्थी चाहिँ तपाईँले छात्रवृत्तिको लागि सिफारिस गरिदिनु पऱ्यो भनेर मैले आँखा चिम्लेर सिफारिस पनि गरिदिन्छु। फोन हान्ने पनि ठाउँमा पनि मैले फोन हानेर भनिदिने काम पनि मैले गर्दै 25%, 50%, 100% कति गर्न सकिन्छ म आफैले गरिदिइसकेको छु।
भनेपछि जो छात्रवृत्तिको अवस्थामा पनि जुन यहाँ अग्रसरै हुनुहुन्छ, धेरै त्यस्ता बालबालिकालाई पनि शिक्षाबाट चाहिँ वञ्चित हुन दिने अवस्था चाहिँ गर्नुभएको छैन। जस्तै सर शिक्षामा भनौँ न विशेष गरी कुराकानी के आउँछ भन्दा त्यो पहुँचको कुरा भनौँ न, जुन अघि पनि यहाँले कुराकानी गर्नुभयो, जुन व्यवस्थापन समिति हामीले निर्माण गऱ्यौँ भन्नुभएको छ, व्यवस्थापन समितिमा पनि धेरै यो अपन पार्टीगत हिसाबमा, दलगत हिसाबमा राजनीतिक चाहिँ त्यहाँ प्रभाव पर्ने, अनि त्यो भइसकेपछि चाहिँ अलिकति त जुन विद्यालय पनि एउटा राजनीतिक रूपमा चाहिँ सञ्चालन हुने अवस्था आउने, अप्रत्यक्ष रूपमा त्यस्तो किसिमको चाहिँ कुराकानी हुने भन्ने छ। यसमा वडा नम्बर 12 को अवस्था के छ सर?
सरले चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो हामीले देखेको, जानेको, भोगेको कुरा हो, तर सबै व्यक्ति एउटै हुँदैनन्। म चाहिँ अरूभन्दा शिक्षामा अलिक पृथक छु। शिक्षामा राजनीतिकरण गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ। म जुन पार्टीबाट निर्वाचित भएर यहाँ आए पनि म कुनै पनि विद्यालय जाँदाखेरि म त्यो जुत्ता चप्पल बाहिर खोलेर म विशुद्ध चाहिँ शिक्षा प्रेमीको हिसाबले म भित्र छिर्छु र जहाँसम्म लाग्छ अमरसिंह र चाहिँ शीतला देवी अथवा चाहिँ सरस्वतीमा तीनवटा विद्यालय व्यवस्थापन समिति त्यहाँ कहीँ पनि राजनीतिक रङ देखिएको मलाई महसुस भएको छैन।
त्यस्तो किसिमको चाहिँ अवस्था त्यहाँ छैन भन्न खोज्नु भएको छ। हुन्छ सर, अब हामी अन्तिममा आएका छौँ। जस्तै जुन अब त अब 84 84 भन्ने पनि छ, अब 84मा चाहिँ अब आउन धेरै समय छैन। जुन 84 अवधिभित्र जुन आज 82 सालमा छौँ हामी, ठ्याक्कै 2 वर्षमा चाहिँ शिक्षामा विशेष गरी यो मैले चाहिँ योजना अघि सारेको छु र म कमसेकम 84सम्म यो काम चाहिँ कमसेकम पनि गर्छु भन्ने सर के छ योजना सर?
मैले हजुरलाई अघि पनि सुनाइसकेँ मैले चाहिँ गरेका शिक्षा सम्बन्धी कामहरू र हामीले हाम्रो अमरसिंह माध्यमिक विद्यालय र भारतीय दूतावासको थोरै नजिकको सम्बन्ध रहेको छ। कम्तीमा पनि राकेश सुद अमरसिंह विद्यालय भिजिट गरे पश्चात चाहिँ भारतीय दूतावासको कुनै पनि राजदूत चाहिँ अमरसिंह स्कुल आएको अवस्था थिएन र मैले पहल गरेर भारतीय दूतावासलाई कम्तीमा पनि एक वर्ष अगाडि भिजिट गराएर एउटा भवन 20 करोड बराबरको चाहिँ भवन बनाउने चाहिँ एउटा प्रस्ताव राखेको थिएँ र कम्तीमा पनि त्यो कुरा चाहिँ नजिक नजिक पुगेको छ। सम्भवतः यो पुरा गर्छु भन्ने चाहिँ लागेको छ मलाई चाहिँ।
यहाँले पनि त्यसमा चाहिँ आफ्नो पनि कसरी जोडजाड चाहिँ गरिराख्नु भएको छ। हुन्छ सर, अन्तिममा आएका छौँ। अन्तिममा जुन वडा नम्बर 12 स्थायीवासी हुनुहुन्छ, कमसेकम शिक्षाको सवालमा चाहिँ आफ्नो जुन वडा नम्बर 12 को जुन स्थायीवासीलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ सर?
म सबैभन्दा पहिला त अब वडा नम्बर 12 का वासीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया प्रेम सद्भावले वडा नम्बर 12 समृद्धितर्फ अगाडि बढेको छ र आगामी दिनमा पनि हजुरहरूको साथको अपेक्षा गरेको छु।
सर, जुन यहाँले जुन आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो यसको लागि धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।